नमस्ते, ह्याप्पी गुड मर्निङ DXN। स्वदेश अनि विदेशबाट नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तपाई सम्पूर्ण मैले मान सम्मान गर्नुपर्ने आदरणीय सर मिस म्याडमहरू, DXN प्रेमी तपाई लिडर सर म्याडमहरू सबैजनामा म ज्ञान प्रसाद तामाङको तर्फबाट ह्याप्पी गुड मर्निङ DXN साथमा सबैजनामा विशेष धन्यवाद दिन चाहन्छु, साथै सम्मान पनि व्यक्त गर्न चाहन्छु। हामी यो समूहमा धेरै कन्ट्रीबाट आबद्ध भएका छौँ। सबैजना आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा कर्म गर्दै आएको अवस्थामा पनि हामी कसरी स्वस्थ रहन सकिन्छ, कसरी स्वस्थ बन्न सकिन्छ र कस्तो खालको खानपिनले हामी सधैँभरि स्वस्थ अनि तन्दुरुस्त हुन सकिन्छ र कसरी हामी स्वास्थ्य समृद्धि अनि खुसियाली जीवनयापन गर्न सकिन्छ र त्यसको लागि हामीले कस्तो खालको काम गर्नुपर्छ, कस्तो खालको चाहिँ हामीले सपना बोक्नुपर्छ, सपना लिनुपर्छ भन्ने विषयमा हामी सबैजना सङ्गठनको हिसाबले DXN को मेम्बर, हामी सबैजना DXN को सदस्य भएको नाताले हिसाबले हामी सबैजना DXN सम्बन्धी सिक्नको लागि, बुझ्नको लागि यो समूहमा छौँ। जुन समूहको माध्यमबाट हामीले DXN को बारेमा, कम्पनीको बारेमा, सिस्टमको बारेमा, साथै MLM व्यवसाय सम्बन्धी, साथै आउटिङ नलेजको विषयमा पनि हामीले धेरै जानकारीहरू, धेरै अनुभवहरू र धेरै ज्ञानवर्धक कुराहरू चाहिँ हामीले यो समूहको थ्रोबाट सिक्न पाएको छु। स्वयं म आफैले पनि यहाँहरूको थ्रोबाट सिक्ने एउटा अवसर पाएको छु र फेरि पनि विशेष गरी यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र साथै हामी यो समूहमा विगतको दिनदेखि नै यो DXN सम्बन्धीका विषयलाई राखेर हामी क्लासहरू सञ्चालन गर्दै आएकोमा हामी अहिले 12औं चरणको क्लासमा छौँ र हामी यो 12औं चरणको क्लासबाट पनि जतिजनाले भाग लिनुभएको छ र जतिजनाले आफ्नो अभिभारलाई पुरा गरेर असल जानकारी र इन्फर्मेसन दिनुहुन्छ, यहाँहरूको थ्रोबाट पनि हामीले धेरै कुराहरू सिक्ने एउटा आशावादी रहेको छु। र हाम्रो स्टार डायमन्ड यही समूहका संस्थापक सुब्बा थापा सरले पनि उहाँले 50 मिनटको भोइसमा अति नै राम्रो तरिकाले प्रभावकारी ढङ्गले आफ्नो व्यवहारले पुरा गरेर हामीले एउटा सिक्ने अवसर दिनुभएको छ। मभन्दा अघिल्लो दिनमा उहाँले पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आज मेरो पालो रहेको छ र मलाई यो समूहमा नाम अनि मेरो फोटोलाई राखेर अति नै राम्रो तरिकाले पर्सनल पनि जानकारी दिनुभएको छ। विशेष गरी यो समूहका संस्थापक अति नै ग्रेट लिडर ESSD Ram Chamling सरलाई पनि म सम्झिन चाहन्छु र सँगसँगै विशेष गरी उहाँले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै आजको मेरो क्लासमा मेरो सेड्युल उहाँले निकालिदिनु भयो र मेरो जुन क्लासलाई हेरेर देखेर धेरैजनाले प्रतिक्रिया सँगै सबैजना धेरैजनाले मलाई चाहिँ welcome गर्नुभएको छ। स्वागत सँगसँगै चाहिँ मलाई बेस्ट अफ लक साथै एकदमै राम्रो जुन रिस्पोन्स दिनुभएको छ, विशेष गरी यहाँहरूले पनि धन्यवाद दिन चाहन्छु। र हुन त मैले किनै दिन भन्न सकिन्छ, केही कुरा नै मैले चाहिँ यहाँ राख्न सकिन्छ। म पनि यहाँहरू जस्तै एउटा सिक्ने क्रममै छु। DXN को यात्रामा यो क्षेत्रमा त्यस्तो विज्ञ र त्यस्तो धेरै कुराको अनुभव लिएको लिडर म होइन र पनि मेरो अभिभार रहेकोले मैले जे जति जानेको छु, मैले कस्तो खालको चाहिँ अनुभवहरू बढी लिएको छु, त्यही मेरो भोगाईहरू, मेरो अनुभवहरू मात्रै म यहाँहरूमा सेयर गर्न चाहन्छु। र DXN मा तपाईँ हामी छौँ र पहिला त हामीले यो DXN को बारेमा बुझ्नुपर्ने अति नै आवश्यकता हुन्छ। र DXN बाट स्वास्थ्य समृद्धि अनि खुसियाली कसरी प्राप्त गर्न सकिन्छ भनेर राख्नु भएको छ। र पहिलो कुरा त तपाईँ हामीले DXN मा मात्र सीमित नभएर हामी अन्य क्षेत्रबाट पनि हामीले यही चाहन्छौँ र DXN मा लाग्नुभन्दा र लागिसकेपछि र हामीले घरबार छोडेर आफू सँगसँगै आफ्नो घर परिवारको सुखद भविष्यको खोजी गर्दै आज तपाईँ हामी यो प्रवासमा छौँ। र यो अवस्थामा पनि तपाईँ हामी 100मा 99% तपाईँ र म जस्तो व्यक्तिको सपना नै त्यही हो, कसरी चाहिँ स्वास्थ्य समृद्धि अनि खुसियाली जीवन जिउन सकिन्छ। हामीले चाहिँ लाखौँ रकम तिरेर हामी यो प्रवासमा छौँ, जसकारण आज तपाईँ हामीले चाहिँ जुन कम्पनीमा काम गरिरहेको छु त्यो कम्पनीको कमाइबाट, इन्कमबाट हामीले चाहिँ पर्सनल आफ्नो समस्यालाई पन्छाउने र घरको हामीले चाहिँ दुःखलाई सल्भ गर्ने मात्रै सीमित रहेको छु। किनभने हामीले धेरै देखिरहेको छु, विदेशमा जति नै वर्ष बसे पनि, जति नै इन्कम गरे पनि हामीले चाहिँ घरको समस्यालाई टार्ने, त्यो समस्यालाई सल्भ गर्ने मात्रै सीमित भइरहेको छ। यो अवस्थामा हामीले चाहिँ कम्पनीमा काम गर्दा गर्दै एउटा पार्ट टाइमको रूपमा हामीले इन्टरनेटको नेटको माध्यमबाट एउटा एमएलएम व्यवसाय यो डिएक्सनको सिस्टमलाई अँगालेर हामीले चाहिँ यो सिस्टमलाई बुझेर यो सिस्टमलाई फलो गरेर हामीले चाहिँ स्वास्थ्य समृद्धि खुसियाली जीवन जिउन सकिन्छ। किन भन्दाखेरि यो कम्पनीमा हामीले डिएक्सन गर्नको लागि हामीले कुनै पनि फुल टाइमर चाहिँदैन र हामीले चाहिँ गरिरहेको कामलाई छोड्नै पर्दैन। हामीले जुन जब छौँ, हामीले चाहिँ जे गरिरहेको छौँ त्यो कामलाई नछोडिकन हामीले चाहिँ पार्ट टाइमको रूपमै पनि गर्न सकिन्छ। जति पनि हामीले आफ्नो घर परिवार, आफ्नो साथीभाइ इष्टमित्रहरूसँग हामीले जति नै टाढा भए पनि, जुनसुकै कन्ट्रीमा भए पनि हामीले चाहिँ फोनबाट पनि जुन हामीले चाहिँ उहाँहरूलाई जुन अब कल कन्ट्याक्टको माध्यमबाट पनि हामीले यो जुन एमएलएम व्यवसाय यो डिएक्सनको बारेमा हामीले इन्फर्मेसन दिन सकिन्छ। किनभने हामीले जसलाई पनि हामीले पहिला फोन गरेर हेलो भन्छ, हामीले सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने हामीले चाहिँ कुरा राख्छौँ। जसकि हामीले चाहिँ स्वास्थ्यसँग रिलेटेड र हामीले चाहिँ कस्तो खालको खानाले चाहिँ हामी स्वस्थ रहन सकिन्छ, कस्तो खालको चाहिँ खानपिनले चाहिँ हामी एउटा स्वास्थ्यले मजबुत भएर मजबुत बनाएर हामीले चाहिँ कसरी सधैँ चाहिँ यसरी निरोगी अनि स्ट्रङ भएर चाहिँ हामीले स्वस्थ सँगसँगै चाहिँ आफूले चालेका, आफूले सोचेका कामहरू चाहिँ हामीले कसरी पुरा गर्न सकिन्छ। मेन कुरो हामी स्वस्थ हुनु पर्यो। हामी चाहिँ पूर्ण रूपमा स्वस्थ भयो भने हामीले जस्तोसुकै काम पनि हामीले चाहिँ जस्तोसुकै गाह्रो काम पनि हामीले चाहिँ इजिली हामीले सजिलो तरिकाले गर्न सकिन्छ। तर हामी चाहिँ रोगी छौँ, विभिन्न किसिमको रोगबाट चाहिँ हामी पीडित रह्यो भने हामीले चाहिँ सानोतिनो समस्यालाई पनि हामीले सल्भ गर्न गाह्रो हुन्छ। किनकि त्यो खालको आत्मबल, त्यो खालको इनर्जी, त्यो खालको चाहिँ हामीले आत्मविश्वास हामीसँग हुँदैन। त्यसकारण चाहिँ हामी पूर्ण रूपले चाहिँ स्वस्थ भयो भने जस्तोसुकै कामले पनि, जस्तोसुकै कठिनाइ अवस्थामा पनि हामीले चाहिँ सही निर्णय लिन सकिन्छ भन्ने मलाई लाग्छ। र हामीले अब नियमित रूपमा हामीले युज गर्नुपर्ने सामानहरू, हामीले चाहिँ यो टुथपेस्ट भयो, जुन अब केसमा लगाउने तेल भयो, हामीले अब के अरे जुन अब लगाउने सेन भयो, जुन अब के साबुन स्याम्पू, धेरै थरीका चाहिँ प्रडक्टहरू उत्पादन गरिएको छ। मेन इम्पोर्टेन्ट हामीले चाहिँ दैनिक रूपमा युज गरिरहेको प्रडक्टहरू चाहिँ हामीले डिएक्सनबाट हामीले युज गर्न सक्छौँ। मैले पनि त्यति मात्रै मैले युज गरिरहेको छु। डिएक्सनका मैले धेरै प्रडक्टहरू उत्पादन गरिएको छ, सबै प्रडक्ट मैले पनि युज गरेको छैन। जुन प्रडक्ट चाहिँ हाम्रो स्वास्थ्यको लागि अति नै इम्पोर्टेन्ट छ, जुन प्रडक्ट चाहिँ हामीले चाहिँ नियमित रूपमा नियमित युज गर्नुपर्छ, त्यही त्यही प्रडक्ट मात्रै मैले पनि यहाँहरूले जुन जुन युज गर्नुभएको छ मैले पनि त्यही त्यही प्रडक्टहरू युज गरिरहेको छु। र जुन प्रडक्ट चाहिँ हामी डिस्ट्रिब्युटर आफ्नै नामबाट, आफ्नै मेम्बर नम्बरबाट लिँदाखेरि प्रत्येक प्रडक्टको पिभी र एसबी हुन्छ, जसको जुन पिभी र एसबीबाट हामीले चाहिँ आफ्नो स्ट्याटस सँगसँगै हामीले बोनस प्राप्त गर्न सक्नुहुन्छ। हामी यो सबै कुरा हामी सबैले जानकारी भएकै कुरा हो। र प्रत्येक प्रडक्टमा चाहिँ पिभी र एसबी हुन्छ, जसको पिभी र एसबीबाट नै हामीले अब के आफ्नो स्ट्याटस सँगसँगै अब जस्तै अब हामी स्टार एजेन्ट बन्छौँ, स्टार रुबी बन्छौँ, स्टार डायमन्ड बन्छौँ र हामीले साथै बोनस प्राप्त गर्न सकिन्छौँ। र हामीले त्यो सँगसँगै आफूले हामीले जति एचिभ गरिन्छ, हामीले जस्तोसुकै जस्तो अनुभव लिइन्छ, जस्तो यो प्रडक्टको बारेमा हामीले बुझ्दै बुझ्दै गइन्छ, राम्रो लाग्छ, त्यही कुरा चाहिँ हामीले आफ्नो साथीभाइ इष्टमित्रलाई सेयर गरिन्छ। उहाँहरू पनि विभिन्न किसिमको रोगबाट पीडित र ग्रसित भइरहेको छ भने उहाँहरूले पनि यो प्रडक्टले विश्वास गर्नुहुन्छ अनि उहाँहरू पनि मेम्बर बन्नुहुन्छ। सँगसँगै हाम्रो टिम चाहिँ स्ट्रङ हुँदाखेरि हाम्रो चाहिँ ब्याकग्राउन्डमा हाम्रो चाहिँ टिममा पनि धेरैजना सदस्य, धेरै मेम्बरहरू जोडिँदाखेरि हाम्रो टिम अति नै राम्रो तरिकाले मजबुत हुँदाखेरि त्यही अनुसारको बोनस हामीले प्राप्त गर्न सकिन्छ। किनकि सुरुमा स्टार्टिङमा हामीले एकजनाबाट हामीले सुरु गर्ने हो, पछि हामीले चाहिँ धेरैजना चाहिँ मेम्बर जोडिँदाखेरि समूहमा चाहिँ एउटा हुन्छ नि, एउटा समूहगत एउटा टिमको अवसर चाहिँ यो डिएक्सन सिस्टम, यो एमएलएम व्यवसायले हामीलाई दिएको हुन्छ। इक्जाम्पल, तपाईँ हामी आज जुन देशमा जुन कम्पनीमा काम गरिरहेका छौँ, त्यो कम्पनीको मालिक ऊ एकजनाले गरेको कामले, ऊ एकजनाको इन्कमले त्यो साउ, त्यो बोस भएको होइन। उसको कम्पनीमा तपाईँ र म जस्तो लाखौँ, हजारौँ, सयौँ कामदार छन्। जुन कम्पनीमा चाहिँ त्यति कामदार छन्, त्यो सबै कामदारको इन्कमबाट, आय स्रोतबाट नै त्यो जुन कम्पनीको मालिक भएको हो, त्यो कम्पनीको बोस भएको हो। किनभने त्यसकारण चाहिँ अब इक्जाम्पल हामीले चाहिँ प्रत्येक दिन एकजना मान्छेले नियमित ड्युटीकै क्यालकुलेसन गर्दा पनि एकजना मान्छेले चाहिँ 8 घन्टा उसको कम्पनीलाई जुन समय दिन्छ भने 1000 जना कामदार छ भने एक दिनमा 1000 इन्टु भयो उसको त समय त्यति, उसको चाहिँ त्यति क्यालकुलेसन एउटा गुणात्मक तहले वृद्धि हुन्छ। तर हामी चाहिँ हामीले गर्दाखेरि आउने, हामीले गर्दाखेरि नगर्दाखेरि नआउने त्यस्तो खालको चाहिँ इन्कम गरिरहेको हुनाले यो अवस्थाबाट चाहिँ हामीले माथि उठ्न गाह्रो हुन्छ। हामीले थाहा भएको कुराहरू हामीले भोगिरहेको कुरा हो। त्यसकारण चाहिँ एउटा समूहगत एउटा टिम वर्क, एउटा सिस्टममा रहेर हामी चाहिँ समूह जमाएर समूहमा चाहिँ हामीले मिलेर काम गर्दाखेरि चाहिँ यो एमएलएम व्यवसायबाट, यो डिएक्सनको सिस्टमबाट चाहिँ हामीले चाहिँ राम्रो आम्दानी एउटा आय स्रोतको माध्यम हामीले बनाउन सकिन्छ। धेरैजनाले बनाउनु भएको छ यो समूहको थ्रोबाट, डिएक्सनमा पनि धेरैजनाले बनाउनु भएको छ। र विशेष गरी मैले पहिला नै भनेको थिएँ, म धेरै अब त्यस्तो खालको धेरै जान्ने बुझ्ने त्यस्तो खालको अब कन्फिडेन्स त्यो लिडर होइन। त्यसकारण मैले पनि आफ्नो अनुभवहरू यहाँहरूले जति बुझ्नु भएको छ मैले पनि त्यही कुराहरू चाहिँ मैले यहाँहरूमा सेयर गर्न चाहन्छु। र अर्को कुरा जुन यो सेड्युल निकाल्नु भएको छ र त्योभन्दा अगाडि चाहिँ जुन पिडिएफ फाइलमा चाहिँ डिएक्सन गर्नको लागि असल लिडरको कस्तो भूमिका हुनुपर्छ व्याख्या विश्लेषण गर्नुहोस् भनेर पनि भन्नुभएको छ। यो पनि एकदमै हामीले सिक्नुपर्ने कुरा हो, किनभने हामी डिएक्सनमा लागिसकेपछि एउटा लिडरको भूमिका, हामी लिडर हुन्छौँ। किनभने तपाईँ स्टार एजेन्ट नबने तापनि, स्टार रुबी नभए तापनि तपाईँ हाम्रो चाहिँ टिममा, हाम्रो अर्गनाइजेसनमा अथवा एकजना अथवा दुईजना मात्र किन नहोस्, उहाँहरूको अगाडि हामी लिडर नै हो, एउटा घरको अभिभावक जस्तै हो। किनभने जुन घरको अभिभावकले आफ्नो घर परिवारलाई, जुन आफ्नो सदस्यहरूले राम्रो ह्यान्डलिङ गर्छ, उनीहरूले सही बाटोमा डोर्याउँछ, भोलि त्यही आफ्नो सन्तान चाहिँ एउटा राम्रो र एउटा असल मान्छे बन्ने हो। त्यसकारण चाहिँ एउटा लिडरमा हुनुपर्ने गुणहरू पनि धेरै राम्रो धेरै हुन्छ। र विशेष गर्दा यो व्यवसायमा, यो व्यवसायको यो डिएक्सन एमएलएमको जुन मेरुदण्ड भनेको नै ट्रेनिङ र मिटिङ हो। जबसम्म हामी स्वयं आफै ट्रेनिङ अथवा मिटिङ, जुन अब मिटिङमा जान नभ्याउने साथीहरूले पनि यो वाट्सएप ग्रुपमा उपस्थित सँगसँगै अरूको भोइसलाई सुन्ने, फलो गर्ने हामीले त्यो गर्नुपर्छ। र साथै प्रोडक्ट युज, कुनै पनि लिडरले स्टार एजेन्ट भन्नुहोस्, अब स्टार रुबी नै भन्नुहोस्, जबसम्म चाहिँ प्रोडक्ट युज गर्नुभएको छैन भने डिएक्सन कम्पनीलाई हामीले विश्वास गर्न सक्दिनँ। किनभने अरे होरेको भरमा हामीले चाहिँ लागिरह्यो भने यो कम्पनीप्रति हामीले बिलिभ गर्न सक्दिनँ। र प्रोडक्ट युज एक नम्बरमा हामीले चाहिँ यो डिएक्सन कम्पनीले चाहिँ कस्तो खालको प्रोडक्टहरू युज गरिन्छ, त्यो प्रोडक्ट चाहिँ हाम्रो स्वास्थ्यको लागि कतिको लाभदायक छ, कुन प्रोडक्ट युज गर्दाखेरि कति महिना कति दिन युज गर्दाखेरि तपाईँको स्वास्थ्यमा चाहिँ कस्तो खालको सुधार आयो, तपाईँले चाहिँ कस्तो अनुभव लिनुभयो, त्यो हामी आफैले चाहिँ अनुमान गर्ने हो, किनभने अनुभव गर्ने हो। किनभने हामीले गरेको अनुमान गलत हुन सक्छ, तर हामीले गरेको अनुभव त्यो गलत हुन सक्दैन। त्यसकारण चाहिँ यो प्रोडक्टको अनुभव लिनु अति नै आवश्यकता पर्छ। डिएक्सन कम्पनीको प्रोडक्ट जबसम्म हामीले युज गरेन भने डिएक्सन कम्पनीप्रति हामीले विश्वास गर्न सक्दिनँ। त्यसकारण चाहिँ हामीले डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ हामी स्वयं आफैले युज गर्नुपर्ने हुन्छ। र आफ्नो पर्सनल डेभलपमेन्ट, व्यक्तित्व विकास, लवाई खवाई हिँडाई, आफ्नो हेबिट र बोलीचाली हामी चाहिँ सब एकदमै सुधार्नुपर्ने हुन्छ। किनभने डिएक्सनमा लाग्नुभन्दा पहिले हामीले बोल्ने शैलीहरू, बोल्ने जुन अब शब्दहरू कस्तो थियो र डिएक्सनमा लागिसकेपछि एउटा सर्ट प्यान्ट एउटा टाई लगाइसकेपछि हामीले चाहिँ कसरी हिँड्ने, कसरी बोल्ने र साथीहरूसँग कसरी इन्टरेक्सन गर्दाखेरि कस्तो खालको चाहिँ हामीले बोलीचाली गर्ने विषयमा पनि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। किनभने एउटा लिडरले लिडर भइसकेपछि, लिडर बनिसकेपछि धेरै कुराले चाहिँ हामीसँग नापतौल गरिरहेको हुन्छ, धेरैले चाहिँ धेरै एङ्गलबाट चाहिँ हामीले हेरिरहेको हुन्छ। किनभने हामीले चाहिँ स्वास्थ्य समृद्धि खुसीको कुरा गर्छौँ, अब हाम्रो बोलीचाली त्यस्तै छन्, हाम्रो अब हेबिट त्यस्तै छन्, अब हाम्रो साथ र सङ्गत त्यस्तै छन्, अनि जुन आफ्नो जीवनस्तर पनि पहिलाको भन्दा अलिकति गुज्रिएको छ भन्दा अलिकति खस्किएको छ भने त स्वास्थ्य समृद्धि खुसीको कुरा त गर्छौँ, तर त्यो मान्छेले अँ त भन्छ, मुखले त ठिक्क पार्छ, तर भित्री मनले उसले चाहिँ विश्वास गरिरहेको हुँदैन। हामीले चाहिँ राम्रो राम्रो यस्तो धनीमनी बन्ने कुरा सिकाउनुहुन्छ, दिनुहुन्छ, तर पनि उहाँ चाहिँ स्वयं आफै त्यस्तो रहेछ भन्ने मुखले नभने तापनि उहाँले चाहिँ भित्री मनमा त्यस्तो सोच्नुहुन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ धेरै कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र साथ र सङ्गतमा पनि एकदमै ध्यान दिनु पर्यो हामीले। जस्तै अब के अरे हामीले डिएक्सनको कुरा त गर्छौँ, डिएक्सनको बारेमा जानकारी त दिन्छौँ, तर हाम्रो साथ र सङ्गत चाहिँ कस्तो छौँ, वास्तवमा चाहिँ एउटा के क्यापेबल, एउटा के जुन एउटा कन्फिडेन्स त्यस्तै खालको लिडरहरूसँग चाहिँ साथ र सङ्गत रह्यो, जुन तपाईँ हामी चाहिँ एउटा आफ्नो स्पोन्सरसँग, आफ्नो अपलाइनहरूसँग चाहिँ प्रत्येक दिन नियमित जस्तो कन्ट्याक्टमा रहेर उहाँहरूसँग चाहिँ परामर्श गर्ने, धेरै कुराको चाहिँ जानकारी लियो भने हामी त्यही अनुसारले हामी डेभलप हुँदै जान्छौँ। तर हामी चाहिँ आफ्नो अपलाइन र आफ्नो स्पोन्सरहरूसँग कन्ट्याक्टमा नगइकन त्यही रक्सी खाएर चाहिँ सुत्ने, त्यस्तै अब नेगेटिभ सोचेर गलत विचार लिएर चाहिँ गलत वेमा हिँडिरहेको साथीहरूसँग सङ्गत गऱ्यो भने फेरि हाम्रो सङ्गत पनि त्यस्तै हुन्छ, हाम्रो विचार पनि त्यस्तै हुन्छ, हाम्रो मनसाय त्यस्तै हुन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ एउटा लिडरमा देखिनुपर्ने गुण हामीलाई देखिँदैन र निरन्तरता र धैर्यता पनि चाहियो हामीलाई। हामीले चाहिँ अब कुनै पनि काम गर्दाखेरि कुनै पनि कामबाट हामीले फाइदा लिनको लागि, पाउनको लागि हामीले सर्टेन टाइमले हेर्नु हुँदैन। एउटा के अरे हामीले एउटा फन्डामेन्टल हामीले चाहिँ लामो समयले हेर्नुपर्छ। मैले जुन व्यवसाय गरिरहेको छु, मैले यो ठाउँमा चाहिँ मैले लगानी गरिरहेको छु, अबको केही वर्ष पछाडि चाहिँ यसको चाहिँ मेरो दोब्बर हुन्छ, अब तेब्बर हुन्छ। जस्तै इक्जाम्पल फल, अब फल हामीले इक्जाम्पल एउटा हामीले चाहिँ कुनै पनि काठमाडौँ भनौँ, कुनै पनि अब जिल्लातिरै आफ्नो जुन अब जिल्ला सदरमुकाम भनौँ, कुनै पनि ठाउँमा चाहिँ हामीले अलिकति इन्भेस्ट गरेर चाहिँ हामीले त्यो जग्गा किनिरहेको छ भने हामीले विश्वास हुन्छ कि अबको केही वर्ष पछाडि त्यो ठिक दोब्बरमा जान्छ। त्यस्तै हामीले पनि तत्कालले हेर्ने होइन, हामीले चाहिँ सर्टिङ टाइमले हेर्ने होइन कि एउटा लङ टाइमले हेर्ने हो। र डिएक्सनको सिस्टम पनि त्यस्तै छ। हामीले चाहिँ आज नै मेम्बर बनेर आज नै बेलुका नै जतिजनालाई फलो गर्छु, धेरै मेम्बर बनाउँछु, अब एक महिना पछाडि नै म स्टार एजेन्ट हुन्छु, 2 महिना पछाडि म डायमन्ड हुन्छु भनेर सोच्नु त हुन्छ। र पनि त्यसरी गर्दाखेरि हामी चाहिँ अलिकति सुरु सुरुमा चाहिँ धेरै तातिन्छ, फेरि सेलाइसकेपछि फेरि हामी चाहिँ तातिन गाह्रो हुन्छ। त्यस कारण हामीले चाहिँ पहिला आफू सिक्ने अनि अरूलाई चाहिँ त्यसपछि मात्रै हामीले चाहिँ अरूलाई सिकाउनुतिर लाग्नुपर्छ। र संसारमा यो डिएक्सन कम्पनी जस्तो धेरै कम्पनीहरू छन्। सबै कम्पनीले चाहिँ उत्पादन गरेका प्रोडक्टहरू सबै स्वास्थ्यको लागि फलदायक र एउटा लाभदायक, एउटा राम्रो हुन्छ भन्ने ग्यारेन्टी पनि दिन सक्दैन। डिएक्सन जस्तो यो संसारमा हजारौँ कम्पनीहरू छन्। त्यसकारण चाहिँ हामीले कम्पनीको बारेमा एकदमै बुझ्नु पर्यो। कम्पनी, प्रोडक्ट अनि सिस्टम। विशेष गरी चाहिँ फर्स्टमा चाहिँ हामीले कम्पनीले चाहिँ उत्पादन गरेको प्रोडक्टलाई बुझ्नु पर्यो। जबसम्म कम्पनीले चाहिँ राम्रो खालको प्रोडक्ट उत्पादन गर्दैन, जुन प्रोडक्टको चाहिँ क्वालिटी र गुणस्तर छैन, तबसम्म त्यो कम्पनी राम्रोसँग टिक्न सक्दैन। किनभने त्यो कम्पनीले चाहिँ उत्पादन गरेको प्रोडक्ट त्यस्तो खालको क्वालिटी, गुणस्तर र संसारमा चाहिँ सबै मान्छेले चाहिँ मन पराउने खालको, सबै मान्छेले चाहिँ रुचाउने खालको छैन भने त्यो मान्छे त्यो जुन त्यस्तो खालको जुन मान्छेले चाहिँ त्यस्तो खालको देखिरहेको छ भने त्यो कम्पनी धेरै टिक्दैन। त्यसकारण चाहिँ कम्पनीले चाहिँ उत्पादन गरेको प्रोडक्टहरू हामीले चाहिँ हेर्नुपर्छ। त्यसको चाहिँ अब यो मापदण्डहरू, डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू आज संसारमा चाहिँ करोडौँ मान्छेले चाहिँ रुचाएका छन्, करोडौँ मान्छेले चाहिँ लिइरहेका छन्, युज गरिरहेका छन्। जुन प्रोडक्टको सेवनबाट सबैजना चाहिँ धेरैले चाहिँ स्वास्थ्य लाभ लिइरहेका छन्। आज चाहिँ एउटा स्वास्थ्य समृद्धि, एउटा फ्रिडम भएर चाहिँ घुमिरहेका छन्, हामीले देखिन सक्छौँ। र त्यसकारण डिएक्सनको प्रोडक्टमा कुनै पनि शङ्का छैन। अलमोस्ट मैले पनि प्रोडक्ट युज गरेको त मैले मात्र होइन, मेरो घरको परिवारले पनि युज गरेको 6 वर्षको रनिङमा छु अहिले। 6 वर्ष जति भयो हामी सबैले चाहिँ प्रोडक्ट युज गरेको। र त्यसकारण डिएक्सनको प्रोडक्टलाई कुनै पनि डाउट छैन, कुनै पनि शङ्का छैन। प्रोडक्ट एकदमै राम्रो छ र सिस्टम भनौँ भने सिस्टमले एकदम सक्सेसफुल सिस्टम छ। सुरुवाती दिनमा हामीलाई अलिकति कठिनाइ हुन्छ, अलिकति अप्ठ्यारो त्यस्तो महसुस हुन्छ, किनभने जुन विषयमा हामी दक्ष छैन, हामी अनुभवी, हामी क्यापेबल छैनौँ, त्यो विषयलाई लिएर हामी अगाडि बढ्न अलिकति सुरुमा गाह्रो हुन्छ। र त्यस पछाडि हामीले चाहिँ यो विषयमा अलिकति हामी जानिसकेपछि, प्रोडक्ट युज गरेर प्रोडक्टको चाहिँ अनुभव हामीले बटुलिसकेपछि हामीले यो व्यवसाय पनि इजिली गर्न सकिन्छ। र विशेष गरी म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ड्युटीको टाइममा भएको हुनाले हुन त अब कुरा त जति नै गरे पनि उही हो, मैले अब के नै कुरा दिन सकिन्छ, मैले के नै भन्न सकिन्छ, ड्युटीमा छु म पनि। यसो लुकीछिपी गरेर चाहिँ मिसिनको कुनातिर बसेर म भोइस गरिरहेको छु, यहाँहरूमा मेरो क्लासलाई पुरा गरिरहेको छु। र छेउमा पङ्खा चलिरहेको हुनाले पङ्खाको आवाजले गर्दा मेरो भोइस स्पष्ट नहुन पनि सक्छ र यहाँहरूले सुनेर प्रतिक्रिया दिनुहोला, कस्तो जुन अब मेरो भोइस त्यति स्पष्ट क्लियर सुनिरहेको छैन। र यति भन्दै म यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। र मलाई जतिजनाले welcome गर्नुभएको छ, ससम्मान गर्नुभएको छ, जति पनि यो समूहमा आबद्ध हुनुहुन्छ, प्रत्येक दिन उपस्थित हुँदै आउनुभएको छ, विशेष गरी यहाँहरू सबैजनाप्रति आभारी र सबैजनालाई विशेष धन्यवाद साथै सम्मान व्यक्त गर्दै अहिलेको बसाइबाट म ज्ञान प्रसाद तामाङ बिदा हुन्छु। नमस्कार, हेभी गुड मर्निङ डिएक्सन, शुभ प्रभात।